के तपाईको घरमा आइपुगेको सिलिन्डरमा ग्यास कति छ भनेर कुनै दिन जोख्नु भएको छ? यदि छैन भने जोखी हेर्नुहोस् त। अहिले यस्तै प्रश्नहरू उठिरहेका छन्, किनकि ग्यास गाडीका दुई चालकहरूमाथि ग्यासले भरिएको सिलिन्डरबाट रित्तो सिलिन्डरमा ग्यास भरेको आरोप लागेपछि यस्ता प्रश्नहरू उठ्न थालेका हुन्। दार्जिलिङको निलम ग्यास एजेन्सीले आफ्नै ग्यास गाडी चलाउने दुईजना चालक विरुद्ध ग्यास चोरी गरेको आरोपमा एफआईआर गर्नु परेको घटना अघि आएको छ। आरोपी दुईजना चालकहरू भागेको निलम ग्यास एजेन्सीका मालिक अनमोल मणि प्रधानले जनाएका छन्।
म अनमोल मणि प्रधान, निलम ग्यास एजेन्सीको मालिक हो। र अहिले अब यहाँ चाहिँ कतिवटा कुरो अवेरनेसको लागि पनि म यहाँ आएको है। विशेष गरी चाहिँ अब यो तपाईँको अस्ति जुन चाहिँ यो 8 तारिकको बेलुका घटना जुन चाहिँ तपाईँहरूले सुन्नुभयो होला फेसबुक मार्फत या अरू सोसियल मिडियाको मार्फत जुन चाहिँ सुन्नुभयो, के भएको थियो भन्दा राति 11:30, 12 बज्न आँट्यो, 11:30तिर चाहिँ मलाई मतिगढा थानाबाट फोन आयो है। फोन आएर यो गाडी नम्बर कसको हो भनेर, हाम्रो हो भने, गाडी यो त कसको लोड भएको भन्दा हाम्रो लोड भएको भने। अन्त पछि सोद्धाखेरि दुईवटा गाडी लोड भएको रहेछ, 8825 एउटा गाडी जुन चाहिँ हाम्रो निलम ग्यासमा आउनेवाला थियो, अझ एउटा गाडी छ त्यो चाहिँ डेभिड ग्यास कालिम्पोङमा जानेवाला थियो। त्यो चाहिँ ड्राइभरहरूले चाहिँ सिलिन्डरको पिल्फरेज गर्दै थियो, चोरी गर्दै थियो। चोरी चाहिँ कस्तो भन्दा उनीहरूले खाली सिलिन्डर लिएर गएर भर्ती सिलिन्डरबाट चाहिँ खाली सिलिन्डरमा चाहिँ ग्यास ट्रान्सफर गर्दै थियो। मतलब अब त्यस एउटा गाडीमा 200वटा सिलिन्डर हुन्छ। अब सोच्नुहोस्, अब एक एकवटा सिलिन्डरबाट एक एक सौ ग्राम, 200 ग्राम, 1 किलो, आधा किलो निकालेर पनि यिनीहरूले कतिवटा सिलिन्डर त्यो गरेर चाहिँ ब्ल्याक मार्केटिङ गर्दै थियो। गर्दाखेरि त हामीले सबै गरेर त्यहाँ छेउछाउकोहरूलाई पठाएर बुझेर गर्दाखेरि चाहिँ ड्राइभर चाहिँ भागेछ, गाडी चाहिँ थानामा थियो। अन्त नेक्स्ट डे बिहानै हामी गयो, अब जाम लाग्छ भनेर हामी त बिहान 5 बजीतिर नै यहाँबाट हिँडिहाल्यो। गएर सबै अब केसहरू गर्नु के गर्नु, ड्राइभरलाई पनि खोजेर खोज्ने कामहरू गऱ्यो है। खोजेर सबै कुरो गरेर हामीले केसहरू पनि फाइल गऱ्यो, केसहरू पनि फाइल भयो। अब तर पछि आउँदाखेरि चाहिँ यसमा अलिकति मैले अब आज मेन आएको कारण चाहिँ खासमा चाहिँ के भयो भन्दा सोसियल मिडियामा कतिजना नबुझिकन है, जताततै त्यो न्युज हालिदिइरहेको छ। निलम ग्यास अब यहाँ चाहिँ के भन्दैछ भने उनीहरूले चाहिँ डिस्ट्रिब्युटर मिलेको छ, डिस्ट्रिब्युटर मिल्यो भनेर कतिजनाले नबुझिहाल्यो। अब सोसियल मिडिया कतिवटा कुरोमा राम्रै हो, तर मैले चाहिँ अब हाम्रो कस्टमरहरूले त बुझ्छ, किन कस्टमरहरूलाई थाहा छ हामीले कसरी डिल गर्छ, हामी 37 इयर्स भइसक्यो है, कसरी हामीले डिल गर्छ थाहा छ। तर अब यो जो एक दुईजना जुन चाहिँ सोसियल मिडियातिर न्युजलाई भेरिफाई नगरिकन हालिदिएर चाहिँ त्यो फैल, किन मान्छेहरूले नेगेटिभ कुरो छिटो लिन्छ है, नेगेटिभ कुरो छिटो लिन्छ। अब त्यहाँ चाहिँ के आएको छ पुरा मैले हेर्दाखेरि कमेन्टहरू हेर्दा पनि निलम ग्यास मतलब ग्यास एजेन्सी होइन, अब त्यो गाडी निलम ग्यासमा ग्यास एजेन्सीको हो, मेरो मात्रै होइन, भोलिको दिनमा गृहलक्ष्मीको आउला, गृहदीपको आउला, अरू पनि एजेन्सीको आउला, त्यसमा मालिकहरू मिलेको हुँदैन। म चाहिँ त्यति क्लियर, इन्डियन ओइल र ग्यासको मालिकहरू हामी त्यसमा चाहिँ हाम्रो हात हुँदैन त्यसमा चाहिँ, किनभने उनीहरू के हुन्छ, हाम्रो जुन चाहिँ गाडी लोड हुन्छ बेलुका 6 बजी 7 बजीतिर, 7 कोला 8 बजी पनि जलपाइगुडीमा लोड हुन्छ। अन्त उनीहरू आएर चाहिँ उनीहरूको जो प्रायः म्याक्सिममको घर चाहिँ उनीहरूमा छ, सुकुनामा छ, र एक दुईजनाको माथि घैयाबारीमा छ, ल्याएर ओभरनाइट हल्ट गर्छ। बिहान यहाँनिर यिनीहरू 3 साढे 3 आएर 5 बजीतिर आएर चाहिँ खाली गरेर जान्छ। खाली गरेर गएर फेरि लोडमा जान्छ, त्यही दिन जान्छ, कोही कोही नेक्स्ट डे जान्छ, फेरि लोड गरेर नेक्स्ट डे हाम्रोमा आउँछ। अन्त यिनीहरूले त्यो जुन चाहिँ ग्याप, जुन चाहिँ यिनीहरूले टाइम ग्याप पाउँदैछ, त्यसमा चाहिँ यिनीहरूले एडभान्टेज लिएर चाहिँ ड्राइभरहरूले चाहिँ त्यो बिचमा चोरी गर्ने काम गर्दो रहेछ। पहिला पनि कतिवटा केस यस्तो भएको, तर त्यस्तो सिरियस थिएन। अन्त हामीले ड्राइभरलाई सम्झाउँदै राख्दै थियौँ। यो पहिला पनि एकपल्ट चोरी पकडा भएको। अन्त पहिला चाहिँ सुकनामा हुन्थ्यो भन्ने सुनेको थिएँ। अन्त हामीले कम्प्लेन गरेर त्यहाँको पुलिसहरूलाई कम्प्लेन गरेर त्यहाँ निकाल्यो। अहिले चाहिँ यिनीहरूले अर्को जग्गा हेरेको रहेछ। र मैले आज चाहिँ त्यति नै अब जो सोसियल मिडियामा हालिदिन्छ, जसले फेसबुकमा अरूतिर हाल्छ, तपाईँले हामीसँग कन्सल्ट गरेर जे फ्याक्ट हो त्यो हालिदिनुहोस् है, मान्छेहरूलाई भड्काएर। किन अहिले हामीले ग्यास एजेन्सी चलाएको 37 इयर्स भइसक्यो। दुःख सुखमा हामीले चलाइरहेको छ, कति त्यो क्राइसिस हुँदा चलाइरहेको छ। अहिले त त्यसै पनि महामारी छ। अहिले ग्यास तपाईँको अलमोस्ट एकपल्ट लानु भएपछि नियरली 45, 40, 45, 50 डेजमा पाउँदैछ।
है, 45-50 डेजमा पाउँदैछ। अब अरूहरूकोतिर हेर्नुहोस्, बाहिरतिर होटेलहरू डल्लै बन्द भइसक्यो, तर हामीले यताउता मिलाएर यहाँ कस्टमरलाई त्यस्तो साह्रो क्राइसिस पनि भएको छैन। त्यस्तो साह्रो जुन चाहिँ बाहिरतिर छ, जुन चाहिँ होटेलहरू बन्द भएको छ, यहाँ कुनै होटेल रेस्टुरेन्ट सानो सानो चल्नेहरू पनि हामीले बन्द हुनु दिएको छैन अहिलेसम्म। हाम्रो रेकर्डमा अब अरूको त म कुरा गर्दिनँ है, निलम ग्यासको रेकर्डमा म यति चाहिँ म ताकेर भन्छु कि जस्तो ग्यासको दाम 1086 थियो अस्तिको महिनासम्म, हामीले यस्तो कहिले कोही पनि यस्तो छैन कि हामीले यस्तो क्राइसिसमा पनि 1087मा 1 रुपियाँ ज्यादा लिएर दिएको पनि छैन। कसैले हामीलाई ब्लेम गर्नु सक्दैन कि तपाईँले 1 रुपियाँ ज्यादा लियो भनेर। हामीलाई निकैले सोध्छ र ब्ल्याकमा पाउँछ, ब्ल्याकमा पाउँछ भन्छ। हामी अहिलेसम्म भेरिफाई गर्नुहोस्, जो सोसियल मिडियामा हाल्छ, जसले गर्छ उनीहरूलाई प्रुफ ल्याउनुहोस्, के छ 1 रुपियाँ ज्यादा पनि लिएको छैन। अहिले ग्यासको दाम 1115 रुपियाँ भयो, हामीले अहिलेसम्म रेकर्डमा छैन कि 1116 रुपियाँ कसैले लिएको छ भनेर। हामी जति दाम छ ग्यास त्यो जुन चाहिँ फाल्टो तपाईँहरूको यो अब कुली भाडा गाडी भाडा लाग्छ त्यो अर्कै कुरो, तर निलम ग्यासले हामी ग्यास एजेन्सीले 1 रुपियाँ पनि ज्यादा यताउता लिँदैन, लिएको थाहा पाएन किनभने हामीलाई केस हुन्छ, हामी त्यो 1 रुपियाँ 2 रुपियाँको लागि बदनाम हुने काम गर्दैन। 37 इयर्स भइसक्यो, 37 इयर्समा हामीले जुन चाहिँ अहिले रेपुटेसन कमाएको छ है, जुन चाहिँ हामीले अब इज्जत कमाएको छ हाम्रो आमाको, मेरो आमाको पालोदेखिको, अन्त अहिले आएर चाहिँ त्यो सोसियल मिडियामा कतिवटा फेक न्युजहरू पोसेर मान्छेहरूलाई भड्काएर मान्छेहरूले अब निलम ग्यासले चोरी गर्यो, डेभिड ग्यासले चोरी गर्यो भन्ने कुराहरू आउँदैछ। अन्त म चाहिँ त्यही एउटा बिन्ती गर्छु, तपाईँले हाल्नुहोस् सोसियल मिडियामा, तर जे फ्याक्ट हो त्यो हालिदिनुहोस् है, कसैलाई उनीहरू।
सुन्नुहोस् न, जुन चाहिँ तपाईँले भनिहाल्नुभयो सोसल साइटमा यो नेगेटिभ कुरा छिटो हाबी हुन्छ, उनीहरूको विरुद्धमा तपाईँहरूले एउटा कम्प्लेन किन नगर्नु भएको?
हजुर होइन, अब यस्तो थियो नि, अब अहिले गर्नु सकिन्छ, तर यस्तो हुन्छ नि अब सोसियल मिडियामा कतिवटा हुन्छ मान्छेले भुल्छ, अब सानो सानो कुरोहरूमा हामी नेगेटिभ कुरा त निकै निकै हुन्छ नि, हरेक दिनै आइबस्छ, अब हरेक कुरामा हामी फाइट गर्नु सकिँदैन है, छैन।
साइबर क्राइममा त गर्नु सकिन्छ नि उनीहरूको।
तर अहिले चाहिँ आएर मलाई अहिले 2-3 दिनदेखि चाहिँ मलाई अलिकति हामीलाई चाहिँ के भएको छ भने जुन कुरोमा हामी इन्भल्भै छैन है, ड्राइभरले गाडी लिएर आयो, ड्राइभरलाई गऱ्यो, हामीले गाडीमा के गाडीमा उयो ड्राइभरलाई केस गरेको छ, कोर्ट केस चल्दैछ मतिगाडामा, मतिगाडा थानामा छ, दिनभरि 2 दिन हामी थानामै थियौँ है। अब हामीले यहाँनिर अब के भइरहेको छ भने त्यो 200वटा सिलिन्डर हेर्नुहोस् है, 200वटा सिलिन्डर त्यो त यहाँ आएर अनलोड हुनुपर्ने नि त, मतलब के भन्छ 200जना कस्टमरले, मेरो कस्टमरले ग्यास पाएको छैन, कालिम्पोङमा 200जनाले ग्यास पाएको छैन। 200जनाले ग्यास नपाउनु ठुलो कुरो हो नि त, कतिजनालाई प्रब्लम भइरहेको छ, यस्तो प्रब्लम भइरहेको छ, 200वटा ग्यास पाएको छैन है। अन्त त्यही हामीले कतिवटा कुरो अहिले चाहिँ हामीलाई लाग्यो कि अब यस्तो हुँदाखेरि चाहिँ हामीले लेखिदिन्छ, तर हामीले अब फर्मली कम्प्लेन चाहिँ गरेको थिएन है। तर अहिले चाहिँ हाम्रो रेपुटेसनमा धक्का लाग्दैछ, हामीले अहिले तपाईँहरूको मार्फतबाट चाहिँ हामीले अब उनीहरूलाई चाहिँ एउटा रिक्वेस्ट मात्रै गरेको, हेर्नुहोस् है, रिक्वेस्ट गरेको होइन, हामीले रिक्वेस्ट गरेर चाहिँ यस्तो नबुझिकन हामीसँग कन्सल्ट नगरिकन या हामीसँग कन्सल्ट नगरे पनि हुन्छ नि, एउटा न्युजहरू निकालेर कताबाट थाहा पाएर सबै गरेर मतलब जब क्ल्यारिटी भएपछि मात्रै, क्ल्यारिटी भएपछि चाहिँ त्यो विषय चाहिँ हालिदिनु नि, त्यसमा हामीले केही भन्नु छैन, तर फेक न्युज चाहिँ फैलाउने काम नगरिदिनुहोस् भनेर एउटा बिन्ती गरेको तपाईँहरूलाई।
आउँछ कि त्यो सिलिन्डरभित्र पानी हुन्छ, त्यसको चाहिँ के छ?
हजुर हजुर हजुर,
किनभने हामीले कुनै ग्यास अब 20 दिन चल्ने ग्यासहरू कोही बेला 12 दिनमै सक्छ।
सक्छ सक्छ।
हजुर, त्यसको चाहिँ के छ एक्चुअल?
त्यो चाहिँ पानीको चाहिँ कस्तो छ भने नि, पहिला पहिला अब यो निकै पहिलादेखि नै प्लान्टबाट त आउँदैन पानी, जहाँ इन्डियन ओइलबाट त आउँदैन पानी। जहाँसम्म हामीले खोजी नीति गर्दाखेरि चाहिँ यो चाहिँ बिचमा ड्राइभरहरूले नै बिगार्ने काम गरेको छ। तिनीहरूले गरेर पानी भरेर के कसरी कसरी गर्छ त्यो त हामीलाई थाहा छैन, तर बिचमा चाहिँ किन यो विषयमा इन्डियन ओइलसँग ड्राइभरसँग बहुत हामीले मिटिङ राख्यौँ, किनभने लास्टमा प्रब्लम त कस्टमरलाई हुँदैछ नि त, कस्टमरलाई हुँदैछ। कतिजनाको अब फ्यामिली अन एन एभरेज 4जना छ भने त्यो ग्यास आरामले एक महिना चल्छ, तर कतिजनाले 12 दिन 13 दिनमा ग्यास सक्यो भन्छ। जब हामीले उयो भन्नु जाँदा पानी भेटेको हुन्छ, त्यो चाहिँ हामीले के गर्छ, एक्सचेन्ज गरिदिने चाहिँ गर्दैछ, एक्सचेन्ज गर्ने गर्दैछ। तर यो पानी चाहिँ कहाँबाट सुत्यो, जब यो निकै वर्षदेखि नै छ नि, त्यो कतिवटा सिलिन्डरमा पानी छ अहिले पनि है, कतिवटा पानी छ, त्यो नै रोलिङ हुँदै आउँदैछ। अन्त पहिला चाहिँ तपाईँको महिनामा आउँथ्यो 20वटा 25वटा, अहिले त एकदमै कम्ती छ, महिनामा एउटा दुइटा कता कता आउँछ, किनभने इन्डियन ओइलले पनि त्यो सबै अब त्यो पुरानो सिलिन्डर भएपछि डिस्कार्ड गर्दै जान्छ, त्यसमा हटिँदै गएको छ। अन्त अहिले चाहिँ कहिले कहिले अब एकदम महिनामा एउटा दुईवटा आउँछ होला पनि, तर त्यो हामी एक्सचेन्ज गरिदिने काम चाहिँ गरिदिँदैछ त्यसमा।
यो ग्यास जुन चाहिँ प्रक्रिया छ नि तपाईँको अहिले बुकिङ गर्दा 25 दिन 45 दिन, यसको चाहिँ क्लियरिफाई गरिदिनुहोस् न, कति दिनमा चाहिँ कहिले गर्नुपर्ने?
हजुर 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 हजुर। बुकिङको हेर्नु चाहिँ जुन चाहिँ हाम्रो त रेगुलर डिस्ट्रिब्युटर भयो है, हाम्रो 25 डेजमा बुकिङ। या तपाईँले आज ग्यास लानुभएपछि आफ्टर 25 डेज बुकिङ हुन्छ, त्यो ग्याप राखिदिएको छ। जो उज्यालो रुरलहरू छ, रुरल एरियाको छ, उनीहरूलाई चाहिँ 45 डेज राखिदिएको छ। अन्त 25 डेजमा बुकिङ, जस्तो आज ग्यास लानुभएपछि 25 डेजमा तपाईँको बुकिङ हुन्छ। त्यो पछि तपाईँको त्यो सिरियली फिफो भन्छ, फर्स्ट इन फर्स्ट आउट हुँदै त्यो गर्छ। र कतिवटा त अब अगाडि पछाडि एक दुईवटा कतिवटा उता अगाडि पछाडि मिलाएर हामी दिन्छ। तर मेनली चाहिँ हामीले जो सिरियली वाइज छ, जस्तो अब हिजो 25 र 26को बाँडे, आज 27को बाँड्दैछ, त्यस्तो छ।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.